खड्काजी र बल्छी दुर्वे।
यो विन्ध्यवासिनी म्युजिक अवार्डमा अवार्ड पाउँछु कि भनेर म त राग पराग सबै हालेको गीत लिएर पो आएको छु हौ आज त।
ओहो खड्काजी, राग परागै हाल्नुभयो त।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ बाँचुन्जेलीलाई।
मने निश्चित रूपमा मायाको बारीमा, मने निश्चित रूपमा मायाकै फुल।
हो त, मलाई यो मायाको बारी भन्ने बित्तिकै बडो ताजुब लाग्छ।
त्यही भएर म मायाको बारी कहिले पनि भन्दिनँ, चियाको बारी भनिदिन्छु।
हो चाहिँदाखेरि
नेपाली गीत र सङ्गीतका मूर्धन्य स्रष्टाहरूको उपस्थितिमा आफ्नो प्रस्तुति दिनका लागि आउँदैछन् नवोदित हाँस्य कलाकार तर भोल्कानो अफ the talent भन्न रुचाउँछु आशिष ठकुरी।
झ्याम्म कपाल चुस्सदारी, झ्याम्म कपाल चुस्सदारी, नाम मेरो आशिष ठकुरी। उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्दछु। म अरू व्यक्तिहरूको क्यारिकेचर गर्छु, म भटाभट क्यारिकेचरतर्फै लाग्छु। मैले भनिरहन पर्दैन, तपाईँहरूले आफै ताली बजाउनुहुन्छ, आफै हाँस्नुहुन्छ है। अस्ति एक दिन म गाडीमा चढेँ, रत्न पार्कमा गाडीमा चढेँ। गाडीमा दुईजना अन्य महानुभावहरू हुनुहुन्थ्यो। एकजना चाहिँ अलिकति पिएर चढ्नु भएको थियो
कस्तो मलाई त बानेश्वरतिर जानुपर्ने थियो, यो गाडी बानेश्वरतिर जान्छ जाँदैन होला।
जित्दै मर्छ, खान नपाए मर्छ। होइन, कति धेरै रक्सी खानुभयो, नर्क जाने मान्छे क्या हो दाजु?
भनेर खलासीले भन्नुभयो। त्यो भनेपछि त्यो जुन अलिअलि पिएको दाइ हुनुहुन्थ्यो उहाँले भन्नुभयो
ए म त बानेश्वर जान्छ भनेर चढेको, तिम्रो गाडी त नर्क पो जान्छ। जान्दिनँ म त, म यो अर्कै गाडी खोजेर जान्छु।
भनेर उहाँ अर्कै गाडी खोजेर लाग्नुभयो। यो मैले आफै देखेको घटना हो। अब निरसाजी एक दिन अनमोल केसीजीकोमा जानुभएछ।
अनमोलजी, अनमोलजी, मलाई पनि तपाईँ जस्तै शरीर सानो हुने मान्छे, तपाईँको जस्तै A4 साइजको शरीर बन्नु पर्यो मेरो पनि। यसको लागि मैले के गर्नुपर्छ?
सिम्पल, तपाईँले धेरै एक्सर्साइज गर्नुहोस्, लाइक गेम खेल्नुहोस्, हरेक दिन 3 घन्टा गेम खेल्नुहोस्, तपाईँको शरीर मेरो जस्तै हुन्छ।
ज्ञान, कस्तो ज्ञान?
एक्ज्याक्टली, इजिली छ। तपाईँ 3 घन्टा हरेक दिन 3 घन्टा, 1 घन्टा क्रिकेट, 1 घन्टा टेनिस अनि 1 घन्टा फुटबल खेल्नुहोस्।
तपाईँले मेरो अनुहार त्यति बेवकुफ सम्झिनुभयो? 3-3 घन्टासम्म गेम खेल्दा मेरो मोबाइलको ब्याट्री सकिन्छ।
यसै गरी हरिबहादुर र मदनबहादुर।
ए यो आजको कस्तो कस्तो भइरहेछ है, म त यो अवार्ड मैले पाउनुपर्छ भनेर हिँडेको, के त्यसो गरे कसो होला मदन बहादुर?
ए, तिमीले यो अवार्ड कसरी पाउँछौ? यो अवार्ड त्यति सजिलो पाउनु जस्तो लाग्यो? तिमीलाई गीत गाउन आउँछ? गीत गाउन आउँछ?
ए मेरो अनुहार के बाख्रा जस्तो छ गीत गाउन नआउनलाई? म त भयङ्कर खतरा गीत गाउँछु नि। ल सुन्नुहोस् है, मन पऱ्यो भने सबैले एक एक ताली दिनु होला है, नपरे गाली दिनु होला है त। अब म गीत गाउँछु। ए फेरि कस्तो गीतै बिर्सेँ। ए गाईको होइन बाख्राको बड्कौला बड्कौला, काठमा समय गालैमा
त्यसै गरी खड्काजी र बल्छी दुर्वे।
मा बल्छीजी, यो विन्ध्यवासिनी म्युजिक अवार्डमा अवार्ड पाउँछु कि भनेर म त राग पराग सबै हालेको गीत लिएर पो आएको छु हौ आज त।
ओहो खड्काजी, राग परागै हाल्नुभयो त। ल तपाईँको त्यो राग पराग हालेको गीत सुनिदिउ न त।
मेरो गीत फेरि एक शब्दको मात्रै छ, मन नपर्ला फेरि। म त दोस्रो नारायण गोपाल हुन जन्मेको मान्छे हेर्नुहोस्, क्वालिटीको त कुरै नगर्नुहोस्। हेर्नुहोस्, गीतमा स्थायी कहाँ छ अस्थायी कहाँ छ सबै पत्ता लगाइदिन्छु। अनि यस्तो खतरा मान्छे हो त म। इन्टरनेसनल च्याम्पियनसिपमा भाग लिनुपर्ने हो कि। ल गीत सुन्नुहोस् है त, मन पऱ्यो भने ताली दिनु होला, नत्र अघि हरिबहादुरजीले भने जस्तो गाली पनि दिन सक्नुहुन्छ। बाटुली गीत चाहिँ यति हेर्नुहोस् फेरि, एकदमै फ्यान्टास्टिक गीत छ हेर्नुहोस् है।
हँसाउनुहुन्छ हौ खड्काजीले पनि।
अब आज एकदमै साङ्गीतिक माहौल छ, सबै सङ्गीतकर्मीहरूको जम्का भेट भएको छ, नेताज्यूहरू आउनु भएको छ। नेताज्यूलाई पनि आज गीत गाउने कम्पिटिसनमा हालियो। नेताज्यूहरू कसरी गीत गाउनुहुन्छ? सर्वप्रथम प्रचण्डजी आउनुभयो, उहाँलाई चाहिँ मायाको बारेमा प्रीतिको फुल भन्ने गीत गाउन दिइयो, उहाँले कसरी गाउनुहुन्छ है त?
मने निश्चित रूपमा मायाको बारेमा, मने निश्चित रूपमा मायाकै फुल मने सङ्गाली राखेको छु। मने अझै 60 वर्ष कटे पनि लर्के जोबन। मने मायाको बारीमा मने प्रीतिको फुल भन्नुहुन्छ। निश्चित रूपमा अर्काको बारीमा गएर फुल रोप्दा खुट्टा पनि भाँचिन सक्छ, त्यही भएर आफ्नै बारीमा रोप्नुहोस् भन्ने कुरा हो।
होइन, मलाई यो मायाको बारी भन्ने बित्तिकै बडो ताजुब लाग्छ। गरी फेरि प्रीतिको फुल बनिएको छ, गरी फेरि टमाटर बनिएको छ, गरी के बनिएको छ, गरी के बनिएको छ। होइन, नेपाली साङ्गीतिक माहौलमा त वर्षैपछि प्रश्न खडा भइरहेको छ हेर्नुहोस्। अब पोहोर परार चाहिँ नि सुर्के थैली खोइ भनेर एउटा प्रश्न खडा गरिदिनु भएको थियो, उत्तर कसले दियो? छ कोही दिने मान्छे? अब चाहिँ नि यसपालि पनि एउटा गीत आएछ, बिर्को लाएको चिनीमा कसरी पसो कमिलो, कसरी पसो कसो, उत्तर दिने कोही छैन, प्रश्नै मात्रै खडा छ हेर्नुहोस्। त्यही भएर चाहिँ नि सङ्गीतकर्मी महानुभावहरूलाई एउटा अनुरोध गर्दछु, के भन्दाखेरि तपाईँहरू गीत बनाउनुहोस्, प्रश्न पनि सोध्नुहोस्, उत्तर पनि दिनुहोस्। दर्शक श्रोतालाई उत्तर दिने एउटा चाहिँ जुन लफडा छ त्यो लफडाबाट मुक्त गर्नुहोस्।
योभन्दा पछाडि शेरबहादुरजी आउनुहुन्छ, उहाँलाई पनि मायाको बारेमै।
ए बाबा मायाको बारेमा मायाको बारेमा।
ए नेताज्यू के भन्नुभयो बुझिनँ मैले।
ए बाबा मायाको बारेमा
हत्तेरीका नेताज्यू के भन्नुभयो बुझिनँ के?
चेला बाबु मायाको बारेमा त्यसरी जबरजस्ती गर्नु होला चौरसी गर्नु थियो होला। गीत गाउनै नसक्ने मान्छे किन गीत गाउनु दिनु?
अब यो पछाडि झलनाथ खनालजी आउनुभयो।
वास्तवमा भन्ने हो भनेदेखि मायाको बारेमा, वास्तवमा भन्ने हो भनेदेखि मायाको बारेमा, तर म भन्छु चियाको बारेमा। किनभनेदेखि म जन्मेको गाउँ, म जन्मेको ठाउँ भनेको इलाम हो। त्यही भएर म मायाको बारी कहिले पनि भन्दिनँ, चियाको बारी भनिदिन्छु।
योभन्दा पछाडि रामचन्द्र पौडेलजी आउनुभयो।
हो चैनखेरीमा विन्ध्यवासिनी अवार्डमा चाहिँ आउनु भएको छ। अब म पनि एउटा चाहिँ गीत गाउँ भनेर आएको छु। चैनी मायाको बारीमा, बारीमा मायाको बारीमा यो अलिकति स्वर तान्दाखेरि चाहिँ नि अलिक गाह्रो पर्या मात्रै हो। चैनी मायाको बारीमा शब्द पो के थियो? मायाको बारीमा, मायाको बारीमा तरकारी, चैनी तरकारी छ। ए चैनी अर्को गीत निस्किया छ मायाको बारीमा तरकारी, चैनी जागिर खाएको सरकारी। चैनी यस्तै छ। अब गीत गाउन सकिँदैन, के गर्नु, अब स्वरले साथ दिएन। धन्यवाद छ।
अब मोहन वैद्य किरणजी आउनुभयो।
हो यस्तो गरेर के भन्ने कुरो गर्नुहोस्। वास्तवमा मायाको बारीमा हो भन्ने कुरो गर्नुहोस्, तर बारी मात्रै भएर भएन, डाइरेक्ट फुल फुलेको कुरो भएको छ।
त्यो फुललाई रोप्न कसले मल हाल्छ भन्ने कुरो कसैले पनि गरेको छैन भनेर भन्नुहोस्। फुल डाइरेक्ट फुल्दैन, गोडमेल हुनुपर्छ भन्ने कुरा पनि उल्लेख हुनुपर्छ, नत्र नेपाली सङ्गीत फ्लप खान्छ भन्ने कुरो छ भनेर भन्नुहोस्।
अब नेताज्यूहरूले पार नलागेपछि गायक महानुभावहरू, गायक गायिकाज्यूहरू आउनुभयो। गायक गायिकाज्यूमा सबैभन्दा पहिला आदरणीय रामकृष्ण ढकालज्यू र लता मङ्गेशकरज्यू आउनु भएको छ। अब नेताज्यूहरूले पार नलागेपछि त गायक गायिकाज्यूलाई निमन्त्रणा गर्नै पर्यो, होइन त? उहाँहरू दुईजनाले गाउनु भएको छ फुल भन्छ फुलिरहँ, त्यो गीत चाहिँ म प्रस्तुत गर्दैछु।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
योभन्दा पछाडि लता मङ्गेशकर आउनुहुँदैछ, उहाँदेखि आउनुहुँदैछ, उहाँलाई चाहिँ अलिकति धेरै ताली दिनुपर्छ है त।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
हेर्नुहोस् त, नेताजीहरूले गीत गाउँदा कस्तो खस्रो सुनियो, गायक गायिकाले गीत गाउँदा कति नरम सुनियो।
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।